साथीहरू, यो एउटा घटना चाहिँ सबैले हेर्नु होला है, यो सबैले पुरै भिडियो हेरेपछि कमेन्ट गर्नु होला। एउटा यस्तो परिवार छ अमेरिकामा, एउटा यस्तो खालको परिवार छ जो चाहिँ नेपालबाट बुवा आमा अनि बुवा आमाको जस्तै 3-4वटा छोराहरू, 2-3वटा छोरीहरू, सबै परिवार चाहिँ अमेरिका आइपुगेको छन्। सबै परिवार अमेरिका आइपुगेका छन्। अनि त्यो परिवार चाहिँ नेपालमा हुँदाखेरि चाहिँ त्यो बुवा आमालाई पाल्नको लागि त्यो घरमा झैझगडा नै हुन्थ्यो के, बाबुआमा कसले पाल्ने कसले पाल्ने भन्ने विषयमा उनीहरूको झैझगडा नै हुन्थ्यो। अनि अहिले अमेरिका आइसकेपछि चाहिँ यहाँ बुवा आमा कसले पाल्ने भन्ने विषयमा चाहिँ झगडा पर्छ हुन्छ, मैले पाल्न पाउनुपर्छ भनेर झगडा हुन्छ क्या प्राय। यो एकदमै साँचो घटना हो है, सबैमा चाहिँ यो लागु हुँदैन, तर त्यस्ता परिवारहरू पनि छन् है यहाँ। अनि यहाँ अब बाबुआमा पाल्नको लागि चाहिँ मेरो बाबुआमा मैले पाल्न पाउनुपर्छ, मेरो घरमा बस्न पाउनुपर्छ मेरो बाबुआमा भनेर छोरा छोरी अथवा छोराहरूको चाहिँ लडाइँ हुन्छ क्या। किन थाहा छ तपाईँलाई? नेपालमा चाहिँ बाबुआमा म पाल्दिनँ तैँले चाहिँ पाल्नुपर्छ भन्ने, अनि यहाँ चाहिँ मैले पाल्न पाउनुपर्छ भन्नुको एउटै कारण के हो भने यहाँ चाहिँ बुवा आमालाई टेक केयर गरे बापत एउटा उमेरमा बुवा आमा पुगिसकेपछि चाहिँ उहाँले यहाँ कति समय काम गरिसकेका हुन्छ, अनि त्यो बुवा आमा त्यो उमेर पार गरिसकेपछि चाहिँ बुवा आमालाई टेक केयर गर्नको लागि एकजना चाहिँ मान्छे दिन्छ गभर्मेन्टले। अनि त्यो गभर्मेन्टकोले दिने मान्छेको ठाउँमा चाहिँ आफ्नै छोरा बुहारीहरूलाई छोराछोरीहरूलाई चाहिँ त्यो टेक केयर गर्ने चाहिँ मेरो छोराले नै गर्छ भनेर राख्ने एउटा चलन छ। अनि त्यो बापत चाहिँ सरकारले त्यो छोराले काम गरे बापत, छोराले टेक केयर गरे बापत सरकारले सीमित एउटा चाहिँ भनेको घन्टा दिन्छ, भनेको टाइम दिन्छ, त्यो पैसा दिन्छ। 8 घन्टा हेर्ने हो कि 10 घन्टा हेर्ने हो कि बुवा आमालाई हेरे बापत पैसा पाइन्छ यहाँ होइन, सरकारले त्यो दिने गर्दछ। अनि त्यसमा गर्नुपर्ने चाहिँ के हुन्छ भने बुवा आमालाई अस्पताल लिएर जाने, बुवा आमालाई पार्कमा लाने, कहाँ लाने, बुवा आमाले जे चाहनुहुन्छ त्यो सँगै त्यो समयभित्र चाहिँ भनौँ न उपचार गर्न लिएर जानेदेखिबाट सबै कामहरू त्यो छोराहरूले गर्नुपर्ने हुन्छ होइन, छोरा अथवा छोरी को हो जो टेक केयर गर्नु बसेको। अनि के हुन्छ भन्नु होला भने अनि त्यहाँ चाहिँ अनि त्यो चाहिँ घरमै बसेर पनि अब घरमा खाना बनाउने खुवाउनेदेखि सबै जिम्मेवारी हुन्छ। अनि त्यो घरमै बसेर अब त्यो बुवा आमाले त लगभग अब काम गर्न सक्ने, आफ्नो चाहिँ दैनिकी सामान्य गर्न सक्ने मान्छेहरूले त घरै बस्ने हो, बुवा आमा बस्नुहुन्छ, उनीहरू पनि आफैसँग बस्छ, अन्त बाहिर काममा जानु परेन नि त, घर बसी बसी पैसा आउने भयो नि त, अब कामै नगरे पनि 8-10 घन्टाको पैसा त आइरहने भयो छोरालाई। अनि हो त्यो पैसा आउँछ, बाहिर काममा जानु पर्दैन, घरमै बसी बसी पैसा आउँछ भन्ने लोभले पनि यहाँ दाजुभाइको लडाइँ पर्छ। अब यो बुवा आमा कोसँग बसिदिन्छन् भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। बुवा आमाले कुन छोरालाई मन पराइदिन्छन् अथवा कोसँग बस्ने भन्ने विषयमा यहाँ झैझगडा भएको पाइन्छ। यो सबै परिवारमा यस्तो चाहिँ हुँदैन, काहीँ चाहिँ मिलेर बस्छन्। अब यति समय म यो छोरासँग बस्छु, यति समय म बुवा यो छोरीसँग बस्छु अथवा यो छोरासँग बस्छु भनेर बुवा आमाले नै त्यो चाहिँ छोरा बुहारीलाई छोराछोरीलाई त्यो बराबरै आफ्नो समय उनीहरूले गरिखाने कुराहरूमा मिलाइदिनुहुन्छ। अनि कोहीको चाहिँ त्यो नेपालमा जसले व्यवहार देखा हुन्छ नि, बाबुआमा पाल्नलाई लडाइँ गरेको, बाबुआमालाई एकदम दुःख दिएको परिवार, त्यो छोरा बुहारी छोरीहरू छन् भने चाहिँ अनि बुवा आमा छोरीतिरको छोरीको घरतिर गएर बरु बस्दिने त्यस्तो पनि गरेको यहाँ पाइन्छ। अब यो सबै यो चाहिँ किन त्यस्तो हुन्छ होला भने तपाईँहरूलाई म एउटा के चाहिँ अनुरोध गर्छु भने बुवा आमा चाहिँ तपाईँलाई पैसा आए पनि नआए पनि बुवा आमा भनेको जिउँदो भगवान् हुन्। उहाँहरूसँग तपाईँले त्यो पैसाको स्वार्थ नराखिकन निशुद्ध के अरे के भन्छ त्यसलाई चाहिँ विशुद्ध तरिकाले चाहिँ सेवातिर लाग्नुहोस् क्या, भनेको चाहिँ सेवा गर्नुहोस्, त्यो पैसा आउँछ भनेर मात्रै गर्ने होइन, होइन त। अनि एकजना छोराहरूले हेरिरहनु भएको छ भने पनि अरू छोराहरूले त्यसमा ईर्ष्या नगरिदिनुहोस्। त्यो तपाईँहरूले काम गरिरहनु भएको छ, अन्त काम गर्नुपर्छ, काम गरिरहनु भएको हुन्छ, यो कतैले त्यसै गरी गरिरहनु भएको छ उहाँहरूलाई भने होइन, जसले यो चाहिँ लडाइँ गर्ने, झैझगडा गर्ने, छोराहरू चाहिँ दाजुभाइमा हानाहान गर्ने, ए बाबामा चाहिँ तैँले हेरेको छस् न बसी बसी कमाइराखेको छस् भनेर झगडा गर्ने, अनि त्यो आउजाउकै वातावरण बन्द गर्ने नगर्नु होला तपाईँले। किनभने मानवता अझै पनि सकिएको छैन। भगवान्ले तपाईँले जसरी राम्रो गर्नुहुन्छ भगवान्ले तपाईँलाई त्यसै गरी पैसा कमाउने वातावरणको सिर्जना गर्नुहुनेछ। त्यसो हुनाले यो चाहिँ धेरैवटा घरमा राम्ररी मिलेर बस्नु भएको छ। कतिपय घरमा चाहिँ त्यो यो भाँडभैलो छ क्या त्यहाँ, यो चाहिँ हाम्रै नेपाली परिवारमै पनि छ। अनि अब प्राय गरी धेरै जस्तो अझै यो भुटनिज कम्युनिटीको नेपाली भाषी भुटनिज कम्युनिटीको दाजुभाइहरूको पनि केही घरहरूमा यस्तो घटना घट्छ भनेर मलाई कुराकानी आउँछ। यो जहाँसम्म लाग्छ यो सत्य घटनै हो है। अनि त्यो भएर झैझगडा नगर्नुहोस्, मजाले जे जस्तो छ तपाईँले गभर्मेन्टले दिएको सुविधा पाउनुहुन्छ, लिनु होला, त्यो सबै कुरा हो। तर दाजुभाइ बिच हानाहान गर्ने काम यही कारणले चाहिँ नगर्नुहोस् भन्ने मेरो अनुरोध है त। यस्ता यस्ता घटनाहरू पनि अमेरिकामा चाहिँ हुने गर्दछन् भनेर यो सबै मान्छेलाई भिडियो है त सेयर गरिदिनु होला, धेरैले सेयर गरिदिनु होला। जसलाई चाहिँ यसमा केही यो चाहिँ हो भन्ने जस्तो लाग्छ भने कमेन्ट पनि त्यही अनुसार गर्नु होला।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनुहोला।
सबै भाषा लेखेर कमेन्ट गर्ने अधिकार सबैलाई छ। Thank you.
धन्यवाद।